समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल मङ्सिर महिनाको 24 गते मङ्गलबार, तदनुसार ईसवीय संवत 2019 डिसेम्बर महिनाको 10 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज मार्गशीर्ष शुक्ल पक्षको त्रयोदशी तिथि रहेको छ। बिहान 10:16 जाँदासम्म भने त्यसपछि दिनभर चतुर्दशी नक्षत्र रहेको, चतुर्दशी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा अहिलेको समयमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ भने नक्षत्र आजको दिनमा कृतिका नाम गरेको नक्षत्र, त्यसैगरी योगमा शिव नाम गरेको योग र करणमा गर नाम गरेको करण आजको दिनमा रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक, साप्ताहिक, मासिक अनि वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। ती राशिफलहरू हेर्ने गर्नुभएको छ भने हामीले प्रस्तुत गरेका राशिफलहरू कस्तो लागेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसै गरी दैनिक मात्रै हेर्दै आउनुभएको छ, अरू हेर्नुभएको छैन भने एकपटक त्यता पनि ध्यान दिनुहोला, त्यता पनि हेर्नुहोला। त्यसै गरी हजुरहरू दैनिक रूपमा अथवा प्रथम पटक हेर्दै हुनुहुन्छ नेपालबाट अथवा नेपाल बाहिरबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुरा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् यहाँबाट हाम्रा दर्शक महानुभावहरूले हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी आफ्नो दिनको सुरुवात आफूलाई मनपर्ने भगवानको मन्त्र अथवा नाम लेखेर कमेन्ट गरेर पनि दिनको सुरुवात गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूका राशिफल, त्यसै गरी ज्योतिष शास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन्, केही समस्याहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत छ मिति विक्रम संवत 2076 साल मङ्सिर महिनाको 24 गते मङ्गलबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय समग्रमा उत्तम देखिएको छ। विशेष गरेर बिहानको समयमा विभिन्न प्रकारका सभा समारोहहरूमा सम्मिलित हुन सक्ने, मिष्टान्न भोजनका अवसरहरू मिल्न सक्ने खालको समय हजुरका लागि रहेको छ भने दिउँसोबाट उताको समय पनि राम्रो रहेको छ। साथीभाइ, प्रेमी प्रेमिकाहरू भेटघाट गर्ने, विचारहरू आदान प्रदान गर्ने, त्यसै गरी दुःख सुखका कुराहरू यताउता गर्ने खालको अवसर हजुरलाई मिल्न सक्ने देखिएको छ भने आफूले आँटेर ताकेर बसेको केही महत्त्वपूर्ण काम बन्नाले मनमा प्रसन्नता पनि छाउन सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर दिनको प्रारम्भ हजुरलाई बिहानको समय केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर हजुरको आर्थिक क्षेत्रमा विचारै नगरी खर्च गर्दा आफ्नो आर्थिक अवस्था कमजोर बन्न सक्नेछ, त्यसमा सजग रहनुहोला। कसैले हजुरलाई अप्ठ्यारोमा पारेर अथवा झुक्क्याएर हजुरसँग आर्थिक फाइदा लिन सक्नेछन्, त्यसमा विशेष सजग रहनुहोला। दिउँसोबाट समय राम्रो बन्दै जाने देखिन्छ। दिउँसोबाट भने हजुरका आफन्तजनहरूसँग भेटघाट गर्ने, नयाँ नयाँ कुराहरू सिक्ने, नयाँ नयाँ ठाउँहरूमा जाने, त्यसै गरी मिष्टान्न भोजनका अवसरहरू प्राप्त गर्ने हजुरलाई हुन सक्नेछ। समग्रमा दिन मध्यम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर दिनको बिहानको समयमा हजुरले प्रयास गरेको खण्डमा आर्थिक क्षेत्रमा राम्रो सफलता प्राप्ति गर्ने, त्यसैगरी आफूले आँटेका काम बनाउन सक्ने खालको समय रहेको छ। बिहानको समयमा मनमा प्रसन्नता पनि छाउन सक्ने देखिन्छ, तर दिउँसोबाट उताको समय भने हजुरका लागि केही दुःखदायी रहन सक्नेछ। विशेष सजग रहनुहोला। आर्थिक खर्चहरू बढेर जाने, पेसा व्यवसायमा आफूसँगै काम गर्ने व्यक्तिहरूले अप्ठ्यारोमा पार्न सक्नेछन्, त्यसमा विशेष सजग रहनुहोला। आफ्नो महत्त्वपूर्ण धनमालहरू हराउन सक्ने पनि सम्भावना रहेको कारणले गर्दा त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन मध्यम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर विशेष फाइदा प्राप्ति गर्न सक्ने खालको दिन रहेको छ। आफूले विगतमा गरेका कामहरूको प्रभावले गर्दा आजको दिनमा हजुरले नयाँ नयाँ काम गर्ने अवसर, नयाँ नयाँ सफलताहरू, नयाँ नयाँ उपलब्धिहरू पनि हासिल गर्न सक्नुहुनेछ भने ती उपलब्धिहरूको, ती कामहरूको जिम्मेवारीहरूको माध्यमबाट राम्रो धन आर्जन पनि गर्न सक्ने खालको सम्भावना आजको दिनमा हजुरका लागि रहेको छ। आफ्ना जिम्मेवारीमा रहेका कामहरूलाई राम्रोसँग निभाएर कर्तव्य पुरा गरेको खण्डमा हजुरलाई राम्रो फाइदा पनि प्राप्त हुन सक्नेछ। समग्रमा दिन राम्रो रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आफ्नो सरलतम स्वभाव, त्यसैगरी आफ्नो सहयोगी स्वभावको कारणले गर्दा सबैलाई प्रभावमा पार्न सकिने खालको दिन आज रहेको छ। हजुरले गरेको सेवा, हजुरले गरेको सहयोग, त्यसैगरी हजुरले गरेका सामाजिक क्रियाकलापको फलस्वरूप हजुरलाई नयाँ नयाँ जिम्मेवारीहरू पनि आजको दिनमा प्राप्त हुन सक्नेछन्। आफूले चाहे जस्तै काम बन्नाले मनमा प्रसन्नता पनि छाउन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर बिहानको समय हजुरले केही ध्यान पुर्याउनु पर्ने खालको रहेको छ। विशेष गरेर शारीरिक स्वास्थ्यमा केही समस्या आउन सक्ने, पेटमा केही गडबडी आउन सक्ने खालको हजुरका लागि समय रहेको कारणले गर्दा विशेष गरेर आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। दिउँसोबाटको समय भने हजुरका लागि राम्रो हुने देखिएको छ। विशेष गरेर विभिन्न धार्मिक तथा आध्यात्मिक क्रियाकलापहरूमा सरिक हुन सकिनेछ भने विभिन्न सामाजिक सेवामूलक क्षेत्रहरूमा आफ्नो उपस्थिति जनाउन सकिनेछ। सबैले हजुरको कामको, हजुरको व्यवहारको प्रशंसा गर्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ। कन्या राशि हुने महानुभावहरूका लागि बिहानको समयमा केही सजग रहनुहोला। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम नै देखिएको छ। विशेष गरेर दिनको प्रारम्भमा आफ्ना केही महत्त्वपूर्ण कामहरू बन्ने राम्रो समय रहे तापनि दिउँसोबाट भन्ने समय हजुरका लागि केही दुःखदायी बन्न सक्नेछ। विशेष गरेर आफ्ना महत्त्वपूर्ण धनमालहरूमा केही समस्याहरू आउने, प्रिय वस्तुको बारेमा अथवा प्रिय मानिसको बारेमा दुःखद समाचारहरू सुन्नुपर्ने हुन सक्छ। त्यसमा हजुरले आफ्नो तर्फबाट अशुभलाई शुभ बनाउने प्रयास गर्नुहोला भने हजुरलाई अलिकति शारीरिक रूपमा दुर्बलता हुने खालका त्यस्ता शारीरिक स्वास्थ्य समस्याहरू पनि आउन सक्छन्। स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। समग्रमा दिन मध्यम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर आफ्नो मेहनत, आफ्नो बल, बुद्धि, विवेक प्रयोग गरेर राम्रो धन तथा मान सम्मान आर्जन गर्न सक्ने खालको दिन हजुरको रहेको छ। विशेष गरेर कार्यक्षेत्रमा हजुरले गरेको कामको उच्च मूल्याङ्कन हुन सक्नेछ। हजुरलाई सार्वजनिक रूपमा सम्मानका अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर केही नयाँ कुराहरू सिक्ने अवसरहरू मिल्ने, नयाँ यात्राहरूमा जाने अवसरहरू मिल्ने देखिएको छ भने हजुरको पेसा व्यवसायको क्षेत्रमा काम गर्दा गर्दै पनि नयाँ ठाउँहरूमा जाने, नयाँ कुराहरू सिक्ने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्नेछ। विशेष गरेर सिक्दै धन आर्जन गर्ने, हजुरको त्यो कामको क्षेत्रबाट त्यो विद्या लिँदै त्यो विद्यालाई प्रयोग गरेर धन कमाउने खालको पनि अवस्था आजको दिनमा रहन्छ। आर्थिक खर्चको मात्रा घट्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर दिनको सुरुवातको समयमा, प्रारम्भमा, बिहानको समयमा प्रेमी प्रेमिका, आफन्तजन अथवा आफ्ना मित्रजनहरूको साथमा केही मनमुटावहरू हुन सक्ने त्यस्तो अवस्था आउन सक्नेछ। बोलीमा विचार पुर्याउनुहोला, एकअर्काको भावनालाई सम्मान गरेर अगाडि बढ्नुहोला। बिहानको समयमा भने दिउँसोबाट समय राम्रो बन्ने देखिएको छ। विशेष गरेर हजुरलाई बौद्धिक क्षेत्र, त्यसैगरी शैक्षिक क्षेत्रहरूमा विशेष सफलता मिल्नेछ भने मनमा भएका तनावहरूले बाटो छोडिदिने सम्भावना रहेको छ। शत्रुहरू पराजित हुनेछन्। समग्रमा दिन मध्यम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर दिन प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले चाहे जस्तै धन आर्जन हुनाले हजुरको मनमा प्रसन्नता छाउन सक्नेछ। विशेष गरेर विगतका समयमा भए जस्ता आर्थिक खर्चहरू आजको दिनमा कम हुन सक्ने खालको समय रहेको छ। आर्थिक बचत पनि बढ्न सक्नेछ। पेसा व्यवसायमा आफूभन्दा ठुला बडा व्यक्तित्वहरूले हजुरलाई राम्रो साथ आजको दिनमा दिन सक्नेछन्, जसको कारणले गर्दा हजुरलाई मनमा प्रसन्नता छाउन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर हजुरलाई आफ्नो धन आगमनका दृष्टिकोणले दिन राम्रो रहने खालको देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा हजुरले गरेको मेहनतको उच्च प्रतिफल आजको दिनमा हजुरले पाउन सक्नुहुनेछ। विशेष गरेर विगतमा आफ्नो भविष्यको लागि भनेर जुन कार्य गर्नुभएको थियो त्यो कार्यले अहिले चाहिँ राम्रो प्रतिफलको रूपमा हजुरको अगाडि उत्पन्न हुन सक्नेछ। हजुरलाई आफ्ना साथीभाइहरूले पनि राम्रो साथ दिने कारणले गर्दा मनमा प्रसन्नता पनि छाउन सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ। आफूले आँटे ताकेको काम बनाउन सक्ने खालको देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गरिसक्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर आफ्नो अथक परिश्रममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 2:27 देखि लिएर 3:44 जाँदासम्म यो अशुभ बेला हो। यसमा यात्राहरू गर्ने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:45 देखि लिएर 8:02 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 8:02 देखि लिएर 9:19 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 9:19 देखि लिएर 10:36 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 10:36 देखि लिएर 11:53 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। 11:53 देखि लिएर 1:10 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 1:10 देखि लिएर 2:27 जाँदासम्म काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ भने 2:27 देखि लिएर 3:44 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 3:44 देखि लिएर साँझको 5:01 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला र त्यो पनि सम्भव नभए शुभ बेलालाई पारेर आफ्ना कर्महरू गर्नुहोला। गतिशील व्यापार व्यवसाय, केही सामग्रीहरू किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, नत्र शुभ कार्यमा राहुकाल, काल बेला, रोग बेला, उद्वेग बेलालाई हटाएर आफ्ना कर्महरू गर्नुहोला। दर्शक महानुभावहरू, आजको राशिफल, आजको पञ्चाङ्ग र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयतः अपेक्षा गर्दै आजको राशिफललाई म यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।